नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुको कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज मैले छोटो तपाईहरुलाई केही कुरा जानकारी लिएर आइसकेको छु। आज हाम्रो छ जस्तै भिएसटी प्लस नेयो, भिएसटी प्लस नेयो भनेको ए छ रहेछ भनेको छ भने भिएसटी प्लस नुनगुन्यो र गुन्यो भनेको पनि ए छ रहेछ भन्ने छ। अब दुईटैको अर्थ एउटै छ। कस्तो अवस्थामा नेयोको प्रयोग हुन्छ, कस्तो अवस्थामा नुनगुन्योको प्रयोग हुन्छ। नेयो भर्सेस नुनगुन्योको हामीले आज प्रयोग सिक्नेछौँ। आजको यस कक्षामा हामीले नेयो भर्सेस नुनगुन्योको चाहिँ हामीले फिग्यो चाहिँ सिक्नेछौँ। कसरी कस्तो अवस्थामा नेयोको प्रयोग हुन्छ, कस्तो अवस्थामा नुनगुन्योको प्रयोग हुन्छ आज हामी सिक्नेछौँ। ल साथीहरू ध्यान दिएर हेरौँ। ल, वक्ताले स्वयं आफैले भोगेको देखेको आश्चर्य मान्दा यो ग्रामरको प्रयोग गरिन्छ। वक्ताले स्वयं आफै देखेको भोगेको र आश्चर्य मान्दाखेरि यो ग्रामरको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? नेयोको प्रयोग गरिने रहेछ। वक्ताले स्वयं आफैले भोगेर देखेको आश्चर्य मान्दाखेरि नेयो ग्रामरको प्रयोग गरिने रहेछ। भन्दाखेरि अब यतापट्टि हेर्नु, आफैले थाहा नपाई, ल आफैले चाहिँ केही कुरा पनि थाहा पाएको छैन, अरू कसैको माध्यमबाट सुनेर आश्चर्य मान्दा यो ग्रामरको प्रयोग गरिन्छ। अब आफूलाई थाहा नभइकन कसैको मुखबाट चाहिँ है, तपाईँहरूले कसैको मुखबाट ओहो हिजो त धेरै, ल हिजो त झापामा धेरै ठुलो पानी पर्यो भन्नुभयो भने, ल भन्दाखेरि के हो त, अरूको मुखबाट सुन्नुभयो। तपाईँ काठमाडौँमा हुनुहुन्छ, हिजो साथीले फोन गरेर भन्यो झापामा धेरै ठुलो पानी परेर बाढी आयो भन्यो भने नदेखिकन अरूले भनेर तपाईँले सुन्नु भने तपाईँ आश्चर्य मान्नुहुन्छ। हो, यस्तो अवस्थामा चाहिँ के गरिने रहेछ त? नुनगुन्योको प्रयोग गरिने रहेछ। जस्तै अस्ति बर्खामा बाढी गयो, नेपालमा डुबान भयो, भक्तपुरमा डुबान भयो, भक्तपुर डुबान पर्यो भनेर मैले कसैलाई भने भने विदेशतिर बस्ने मान्छेलाई हो अरूले सुनेर आश्चर्य मान्दाखेरि त्यस्तो अवस्थामा के गरिने रहेछ त? नुनगुन्योको प्रयोग गरिने रहेछ। अब यतापट्टि हेर्नु, वक्ताले आश्चर्य मानेको कुरा भन्दा वा सुनाउँदा यसको प्रयोग गरिन्छ। वक्ता स्वयं भोग्ने व्यक्ति, वक्ता भनेको आफैले स्वयंले चाहिँ मैले भने भने चाहिँ नेयोको प्रयोग हुने भयो। अब मैले अरूलाई भनेर अरूले अर्को कुरा भन्यो भने चाहिँ अरूको मुखबाट सुन्ने भने चाहिँ के को प्रयोग गरिने भयो त? नुनगुन्योको प्रयोग गरिने भयो। यति कुरा मात्रै हो। जसरी छिगुम फाक्के नुनी ओने हो भन्छ। छिगुम भनेको अहिले चाहिँ, फाक्के भनेको बाहिर, नुनी ओने हो अहिले बाहिर हिउँ आएछ नि भन्दाखेरि अचम्मित भए। मैले यहाँ बसिराखेको थिएँ घरमा, छिगुम फाक्के नुनी आयो अहिले बाहिर पानी आएछ नि, छलमिन्सी फागुल फोसे हो, छलमिन्जी बाहिर हेर्नुहोस् भन्यो भने छलमिन्जी पनि अचम्मित भएन त। हो, त्यस्तै हो। ल ल हान्सिगुन भनेको कोरियन खाना चाहिँ आज मासिन्ने हो भन्छ। कोरियन खाना चाहिँ एकदमै मिठो रहेछ नि। अब खाने मान्छेले के गर्यो त? यो प्रत्यक्ष अनुभव गर्यो क्या। अब कोरियन खाना खाने मान्छेले प्रत्यक्ष अनुभव गर्यो। जस्तो मैले भने कोरियन खाना चाहिँ मिठो हुन्छ नि भनेर अरूले कोरियन खाना मिठो हुन्छ नि भन्यो भने के त? नुनगुन्योको प्रयोग गरिने भयो। ल, वक्ताले आश्चर्य मानेर आफैले मनबाटै भन्दा फेरि यसको प्रयोग गरिन्छ। वक्ताले चाहिँ के रहेछ? आश्चर्य मानेर आफ्नै मनबाट भन्दाखेरि के गरिनुपर्छ? नुनगुन्योको प्रयोग गर्ने। छिगुम फाक्के नुनी ओगुन्यो भन्छ। अहिले बाहिर पानी आयो नि, परेछ नि। सुअबी भन्छ कक्षा चाहिँ नमु छुओगुन्यो, कक्षा चाहिँ धेरै चिसो रहेछ नि। वक्ताले आश्चर्य मानेर मनमनै भन्दाखेरि है, आफ्नो मनमा चाहिँ केही कुरा प्रकट गर्दाखेरि पनि यसको प्रयोग हुने रहेछ। वक्ताले आश्चर्य मानेर आफ्नै मनबाट भन्दा पनि यो कुरा प्रयोग हुने रहेछ। ल भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।